Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज सेढाईसँग। उहाँसँग चाहिँ नि निकै लामो नेपाली राजनीतिको अनुभव छ। अहिले चाहिँ राजनीतिबाट अलि पर बस्नु भएको छ। नेपाली कङ्ग्रेसको राजनीति गरेको मान्छे, कृष्णप्रसाद भट्टराईसँग सङ्गत गरेको मान्छे, एकाएक त्यो छोडेर उहाँ अहिले बेग्लै ढङ्गबाट यो राजनीति, नेपाली कङ्ग्रेस योबाट पर बसिराख्नु भएको छ। तर राजनीतिलाई हेरिराख्नु भएको छ, नेपाली राजनीति यसरी चल्दैन भनिराख्नु भएको छ। राजनीति यसरी चल्दैन भने के हुन्छ त? अहिलेको अन्तरिम सरकार, उहाँको धारणा के हो? यो सरकारले फागुनमा चुनाव गराउँछ कि गराउँदैन, त्यसपछि के हुन्छ? यी यावत प्रश्नहरू रहेका छन्। ती यावत प्रश्नहरूको बीचमा उहाँको अनुभव, उहाँको अध्ययन र उहाँको सरसङ्गतले के भन्दछ त, आज हामी त्यसमा उहाँको विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद प्रकाश बाबु।
अनेक जोग जुगाड भएर चाहिँ नि अन्तरिम सरकार बन्यो। यो सरकारबारे तपाईँको धारणा के हो?
होइन, मेरो धारणा त एउटै कुरा के छ, सरकारै बनेन भन्नु भएन। यो चाहिँ त अब अहिलेको सरकार जो हो डमी भन्छु म सुशीला कार्कीलाई, र उनीहरूले चाहिँ बुख्याचा भन्छ, त्यो बारीमा चाहिँ नि टोपसोप लाएर लगाइदिन्छ र त्यो चरा धवाउने है केराउ बारीमा।
हो, त्यो केराउबारीमा।
र त्यस कारण यिनी चाहिँ के हो त भनेदेखि चाहिँ नि यिनीहरू चाहिँ के हो भने अस्थायी कम्पनीका थायी हाकिमहरू हुन्। हेर्नुहोस्, कम्पनी नै अस्थायी छ, हाकिम थायी के गर्नु भने जस्तै। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा सिरियस कुरा चाहिँ मलाई कहाँनिर लाग्यो भनेपछि म कसैलाई गाली गलोच गरेर पनि केही पार लाग्दैन। यो अचम्म चाहिँ के हो त भने देशको प्रधान न्यायाधीश भइसकेको मान्छे होइन, प्रधान न्यायाधीश भने त चाहिँ ठुलो मान्छे हो, त्यो जम्मै संविधानका व्याख्यादेखि लिएर मुलुकी ऐनका सबै धारा प्रभाव व्याख्या गर्ने मान्छे, अन्तिम फैसला गर्ने मान्छे, मृत्युदण्डसम्म पनि दिन सक्ने अधिकार हुन्छ, प्रधानमन्त्रीलाई जेल हालिदिन सक्ने अधिकार हुन्छ सर्वोच्चको प्रधान न्यायाधीशको।
हो।
त्यस्तो मान्छे इलिगल तरिकाले उहाँ कसरी प्रधानमन्त्री हुनुभयो भन्ने मलाई छक्क परेँ। र अनि हाम्रो चाहिँ नि प्रत्येक नेपालीको भाग्य चाहिँ फुटेको के रहेछ भने यस्ता मान्छे प्रधान न्यायाधीश भएर रहेछ। प्रधान न्यायाधीश हेर्नुहोस्, कुरा के छ भने उहाँ टोटल्ली इलिगल, उहाँ चुनाव गराउँछु भन्नुहुन्छ, भन्नु भएन कि उहाँ इलिगल हुनुहुन्छ। इलिगल मान्छेले गरे लिगल चुनाव के हुन्छ भन्नुहोस् त। ल भोलि यो काङ्ग्रेसले मारेर आयो भने त ठिक होला, आएन भने फेरि उनीहरू त उजुर दिन्छ, उहाँ नै इलिगल छ। किन अहिलेको सबै इलिगल होइन, संविधान त के भइसकेको थियो, सिद्धिया थियो।
उहाँलाई चाहिँ नि यो सङ्कटको तारणहार भनेर चाहिँ नि मान्न सकिन्छ कि सकिँदैन?
होइन होइन, सकिँदैन।
हिजो त्यत्रो ठुलो जेनजीको आन्दोलन भयो, त्यत्रो विध्वंस भयो, के गर्ने कसो गर्ने भन्ने नै टुङ्गो भएन।
त्यो आन्दोलन भयो होइन, उहाँले त के हो भने अघिल्लो दिन एकदम गर्दन फुलाएर गरेर हत्यारालाई के छोडिँदैन भनेर भन्नु भएन कि। त्यस कारण अहिले मान्छेले शङ्का के गर्न थाल्यो भनेदेखि चाहिँ proper right man in right place भनेर मान्छेले शङ्का गर्छ। हेर्नुहोस् उहाँ के हो त, उहाँ पनि एजेन्ट हो कि होइन। जिएनजीको पुस्ताले त बालेनले के हेर्दा उमेर तोकिदिएको थियो, जस्तो उसले चाहिँ जोइन गर्न लागेको थियो दुर्गा प्रसाईले। दुर्गा प्रसाईलाई के भन्ने भनेदेखि चाहिँ तपाईँको उमेर मिल्दैन है, यति कति वर्षदेखि कति वर्षभित्रको 30 वर्षभित्र आउनुपर्छ, म पनि जान्नु भनेर उहाँले उमेर तोकिदिनु भयो। फेरि उहाँ चाहिँ कसरी निस्किनु भयो त सुशीला कार्की चाहिँ नि, उहाँ त 72-73 वर्ष आउनुभयो होइन, कसरी निस्किनु भयो। र त्यसमा उहाँले अर्थभन्दा नि कुरो चाहिँ प्रधान न्यायाधीशले उहाँले फैसला गरेको छ। एकपल्ट प्रधान न्यायाधीश भइसकेका मान्छे के हुँदैन त, कुनै पनि चाहिने के मानव अधिकार आयोग बाहेक अन्त काहीँ पनि ग्राह्य हुने छैन भनेर फैसला गर्नुहुन्छ उहाँ।
यो चाहिँ संवैधानिक नियुक्तिहरूको लागि चाहिँ नि त्यो नियम लागू हुने भयो। यो त राजनीतिक प्रकृतिको जिम्मेवारी भयो नि।
होइन, उहाँले गरेको छ तोकेरै भनेको छ है, प्रधानमन्त्री हुनु पाउँदैन भनेर नि।
र त्यस कारण अब आफूलाई स्वतन्त्र भइसकेपछि एक त उहाँ के हो त भने इलिगल
ए भनेपछि उहाँको प्रधानमन्त्री पद नै नि संवैधानिक रूप दृष्टिकोणबाटै गलत,
होइन, गलत छ बाबा। तपाईँ कुरा के छ, यही संविधान मान्ने हो भने कि उहाँ आउनलाई के गर्नु पर्थ्यो भनेदेखि चाहिँ ल सदन पनि डिजल्भ गरिदिए, किनभने सदन त खै त भने जति झेल गरे भने कार्य काम चलाउ सरकारको प्रधानमन्त्री त को छ त?
डिजल्भ। केपी ओली हो,
केपी ओली छ होइन। उनले त भन्न पर्थ्यो सदन बहिष्कार गर है र यो संविधान के त प्यारालाइज गर, यो संविधानभित्रमा आउँदैन भन्न पर्ने मान्छे यहाँ के त भने संविधान खतम उहाँले पार्नुभयो, रामचन्द्रजी इलिगल, संविधान खतम। यो संविधान अन्तर्गत प्रधानमन्त्री हुनलाई त के हुनुपर्छ भनेदेखि चाहिँ पहिलो त ऊ त्यो सङ्घीय संसदको मेम्बर हुनुपर्छ, अर्को संसदीय दलको नेता हुनुपर्छ। उहाँ त संसदीय सङ्घीय संसदको सदस्य पनि हुनुहुन्न, अनि संसदीय दलको नेता उहाँको दल कुन त, दल कुन, अनि सदनबाट अनुमोदन भएपछि अनि मात्रै के त राष्ट्रपति कहाँ शपथको लागि के त जाने हो।
सदस्य हुनुहुन्न, जाने हो।
र त्यस कारणले अब कुरा के त भनेदेखि चाहिँ नि यो त बच्चाभन्दा माउभन्दा बच्चा पहिला जन्मियो हेर्नुहोस्। प्रत्यक्ष मात्र अर्को इलिगल के भयो त भनेदेखि चाहिँ उहाँ सदस्य नै नभए मान्छे, बुझ्नु भएन कि, काम चलाउ प्रधानमन्त्रीले डिजल्भ गरेर अनि के त भनेदेखि चाहिँ नि अर्को प्रधानमन्त्री आउने चलन हो संविधानमा त। उहाँले के गर्नुभयो त भनेदेखि चाहिँ आफू प्रधानमन्त्री भएर आफैले के त अनाधिकृत बच्चाको निवारण गरिदिनु भयो उहाँले, संविधान के उहाँको सदन डिजल्भ गरिदिनु
यो पूर्ण रूपमा गैरदलीय सरकार भयो।
भयो गैर दलीय सरकार।
तर यो अभ्यास त हामीले अलि अगाडि पनि गरेका थियौँ नि होइन, जस्तै खिलराज रेग्मी,
होइन त्यो आउँदैमा पनि उल्का भएको थियो बाबा, भन्नु भएन कि त्यो हुँदैन भनेर नि भन्नुभयो, भएको थियो। र त्यस कारण त्यो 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 फैसला कल्याणजीले त्यसरी लुकाएर राख्नुभयो, के गर्नुभयो अब त्यो चाहिँ के त त्यही इलिगल थियो। तर अहिले आउँदाखेरि त्यही रूपमा आउनुभयो, उहाँ त बढी जान्ने भएर के गर्नुभयो, त्यत्रो रगतको होली खेलेर उहाँलाई पनि इतिहासले माफ गर्दैन। अब हेर्नुहोस् सुशीला कार्कीलाई अन्याय के भयो, त्यत्रो रगतको होली खेलेर त्यत्रो रगतामी देश भएको छ, त्यो संविधान दिवस मनाउनु पर्ने किन साई मञ्चमा भन्न सकिँदैन थियो।
सुशीला कार्कीलाई
देशमा यो अहिले यस्तो चाहिँ जेनजी आन्दोलनले धेरै युवकहरूको हताहत भावनाले यसपालि नमनाउने, त्यही पनि सिद्धिसकेका संविधान दिवस किन मनाउने, कि संविधान अवसान दिवस मनाइदिए भए हुन्थ्यो। अनि बेलुका रामचन्द्र बाजी के गर्नुहुन्छ, राष्ट्रपति माननीय युक्तिले बचाउनु भयो, उहाँ के गर्नुहुन्छ त भने जम्मै त्यही अपराधीहरू त्यही चाहिँ खैरे कोटवालालाई बेलुका पार्टी दिनुहुन्छ। भनेपछि यो चिज के त भने अपसगुन हो हेर्नुहोस्। अब यो के त भने यहाँ फेरि यो देशले रगत माग्यो हेर्नुहोस्, फेरि माग्यो, पुगेन, अहिले केही पनि भएन नि अस्ति त होइन, तपाईँ केही पनि भएन, ओली बौला थियो हेर्नु कतिसम्म त्यो।
फेरि अस्तिकोले पनि पुगेन, 75 जना भने।
हिजो चाहिँ मलाई दिक्क लाग्यो, मलाई त्यो रमेश लेखक भन्ने मान्छे के त भन्ने चाहिँ बुद्धिमान जस्तो लाग्थ्यो हेर्नु। ए बाबा एउटा देशको गृहमन्त्री ऊ भन्न सक्दैन कि मैले गोली हाल्न लाग्यो भन्न सक्दैन। हेर्नुहोस् यहाँ द्वन्द्व हेर्नुहोस्, यहाँ धेरै ठुलो कुरा छ।
उनले के भन्यो भने मैले आदेश दिएको होइन,
उसले होइन उसले प्रधानमन्त्रीको पनि उसले के गरिरहेछ, डिफेन्ड गरिरहेछ।
डिफेन्ड गरिरह।
सम्माननीय प्रधानमन्त्रीले पनि के त भने होइन होइन भनेपछि कसले त भनेपछि अब द्वन्द्व हेर्नुहोस्। अनि के सिडिओले गर्यो त त्यसो भए, अनि पुलिसमा अब मनोबल गिर्यो गिरेन भन्नुहोस् त। अनि त्यो गोली हानीलाई चाहिँ के त भनेदेखि चाहिँ नि गोली हानीलाई चाहिँ त चाहिँ कारबाही हुने भयो। अब छानी छानी गोली त त्यसै पड्केन होला। भनेको मतलब के त भने यति कमजोर अवस्थामा के त भने नेता भएर छन् हेर्नुहोस्। एउटा नेताले भन्नु पऱ्यो नि म के हुँ त, मैले देश बचाउनको लागि सार्वभौम सत्ताको लागि मैले अर्डर गरेँ हुँ भन्न नसक्ने नेताले त अब हेर्नुहोस् हुनु कि अर्को
कस्तो कमजोर धरातल होइन। भनेपछि सुशीला कार्कीको सरकार पनि संवैधानिक भएन,
असंवैधानिक सरकार
यो असंवैधानिक ढङ्गबाट आयो।
आयो,
असंवैधानिक ढङ्गबाट आएको सरकारले ल्याउने परिणाम संवैधानिक हुँदैन भन्ने,
हुँदै हुँदैन, त्यो हुँदै हुँदैन भने।
तर यो त चुनाव गराउन आएको सरकार।
होइन यो त के त भने उही चाहिँ नि गाउँघरतिर हुन्छ कि भाले नलाइकन पोथीले चाहिँ फुल पाऱ्यो भने त्यो बतासे फुल भन्छ कि, त्यसले बच्चा काट्दैन हेर्नुहोस्। त्यो फुललाई के भन्छ, बतासे फुल भन्छ, बुझ्नु भएन कि? यो त बतासे फुलबाट जन्मिया पो भयो त तपाईँको
यसलाई म्यान्डेट चाहिँ नि फागुनको 21 गते निर्वाचन गराउने छ।
होइन। यो वाहियात कुरा हो जम्मै।
फागुनमा चुनाव गराएर परिणाम ल्याएपछि त फेरि यो सरकारको सफलतामा
अर्को कुरा हेर्नुहोस्, म होइन के हुन्छ त्यो गर्वमा नजाउँ यार। यो एक कुरा त के त भनेदेखि चाहिँ नि क्रान्ति पछिको सरकार, हेर्नुहोस्, क्रान्तिको इतिहासमा क्रान्तिपछि आउने सरकार प्रमुख चाहिँ जनताले चिनिया हुँदैन भने त्यो क्रान्तिले निकाल्छ बाबा, त्यसलाई क्रान्तिले भिडभाड निकाल्छ। त्यो पो प्रधानमन्त्री भए देखाएको थियौँ हामीले।
यो क्रान्तिले ल्याएको सरकार होइन?
होइन, क्रान्तिले ल्या भन्नुहुन्छ भने चाहिँ नि उयो हाम्रो गाउँघरमा उफान छ कि खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन भन्छ कि, बुझ्नु भएन कि? यो चाहिँ के हो भन्नुहुन्छ, कत्रो जाल झेल भयो भन्नुहुन्छ भने नि, गाडी हिँडेको थियो विराटनगर जानु भनेर, एउटा फटा बाहिर बाटो निस्केर के हो त भने सिन्धुली पुग्ने हो त विराटनगर हो भन्दै हेर्नुहोस्। तपाईँको प्रधानमन्त्रीको खोजी हुने बेलै भएको थिएन, बुझ्नुभयो नि कुरा नि। क्रान्तिबाट आएको प्रधानमन्त्रीले सम्पूर्ण कुराको जिम्मा लिनुपर्छ। मैले आगजनी गरे पनि मैले हो होइन, यी सबै मैले गरे हो। जस्तो प्रचण्डले 5000 त मैले मारे हो भने नि, 46 सालको क्रान्तिको जिम्मा कृष्णप्रसाद भट्टराई, गणेश मान्दै, राधा कृष्ण मान्दै लिए नि, क्रान्तिबाट ती आए कि तपाईँको। जस्तो 7 सालमा विश्वेश्वर बाबुहरू आउनुभयो, क्रान्तिबाट आयो नि त।
हो,
तर यो चाहिँ के हो त भन्नुहुन्छ, के हो हेर्नुहोस् होइन, क्रान्ति होइन।
यो क्रान्तिबाट पनि होइन।
अब आइसक्यो, यहाँ बिचमा हाइज्याक भयो, कसैको स्वार्थ मिल्यो, मिलिसकेपछि आज धमाधम हेर्नुहोस् त, टिओबी आएको छ, त्यो आएको छ, पेस्तोलहरू निस्किन थाल्यो, भन्नु भएन कि।
हो,
अर्को कुरा अब मेयरको कुरा गरौँ न, तपाईँको मेयरको कत्रो हैसियत त उहाँ त प्रधानमन्त्री बनाउन सक्नु हुँदो रहेछ नि त।
बालेनजी
बालेनजी कालो लुगा लाएर प्रधानमन्त्री बनाउन सक्ने मान्छेले सिंहदरबार जले जिम्मा लिने नलिने, ती मान्छे मर्या जिम्मा लिने मैले लिएँ भन्नु पऱ्यो नि त। ए प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने। अनि उहाँ भन्दै हुनुहुन्थ्यो कि सुशीला कार्कीलाई फेरि भेटेर एकदम हात मिलाएर, मैले काहीँ संसारमा डेकोरम भन्ने जहाँ पनि हुन्छ, मेयरले प्रधानमन्त्रीले हात मिलाएर थाहा छैन हेर्नुहोस्, हात मिलाएर अर्डर गर्दै हुँदै सबैले थुन, बालेनजीको अर्डरबाट थुनिन्छ, त्यही संविधान, त्यही ऐन, त्यही नियम, त्यही कानुनले लौ त कसरी थुन्दो रहेछ।
मास्टर प्लानर के बालेनजी रहेछन्
अब त्यही त देख्यो त, प्रधानमन्त्री बनाउन सक्ने कस्तो कुरा, न त खेमराज सेनाले बनाइहाल्थ्यो नि प्रधानमन्त्री, खेमराज सेनाले प्रकाश गिरीलाई भनिदिन्थ्यो तपाईँ प्रधानमन्त्री हुनु हो भनेर, अनाधिकृत होइन न।
भनेपछि सुशीला कार्की के हो त?
सुशीला कार्की पनि यस्तै ग्याङमा काम गर्दै रहेछन् भन्ने भयो। अब यहाँ शङ्कास्पद भयो त कुरा, भन्नुभयो भने शङ्कास्पद भयो नि त। हुने अब के भयो, घुम्ने मेचमाथिको अन्धो मान्छे भइसक्यो, उनले केही पनि गर्न सक्दैनन् हेर्नुहोस्। र गर्न हेर्नुहोस्, यहाँ मैले भन्ने तपाईँलाई भनेको छु, त्यहाँ के भएको छ भनेदेखि चाहिँ नि के भइरहेको छ, इलिगल, उनले त्यो सदन विघटन गर्न सक्दैनन्।
भनेपछि उनले
प्रधानमन्त्री हुने बित्तिकै आफू नै सदस्य नभए सदन विघटन गर्छ, गरिसके यहाँ के हुनसक्छ भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँ धेरै अप्ठ्यारो चिज छ है। संविधान उसले के गर्नु, सदन उसले के गर्नु, डिजल्भ गर्न सक्दैनन्। जुक्तिले जो जोगाएको चाहिँ राष्ट्रपति हुनुहुन्छ, सभामुख छ, भन्नु भएन कि। यसै ओलीले भाषण गरेको छैन, हेर्नुहोस्, सभामुख छ। सभामुखले राष्ट्रपतिलाई के लेखेर पठायो भने सदन चाहिँ आह्वान गरिदियो भने त सदन बस्छ, सर्वोच्चै जानु पर्दैन, भएको छैन।
हाउस डिजल्भ भएको छैन
हुने बित्तिकै के हुन्छ त भने ओली फेरि प्राइम मिनिस्टर हुन्छ, अनि सुशीला कार्कीलाई जेल हालिदिन्छ। हेर्नुहोस्, ऊ त इलिगल प्रधानमन्त्री हो नि त।
अथवा हाउस डिजल्भ भएको छैन भनेर अब वैधानिक रूपमा च्यालेन्ज होइन,
छैन, कसै अवैधानिक रूपमा त्यसै रिजल्भ गर्न पाइन्छ?
यो डिसिजन त अब अदालतले गर्नुपर्ने भयो नि त।
अदालतले गर्नै पर्दैन यो बाबा, तपाईँले किन अदालतमा जाने भने इलिगल तरिकाले भएको छ। अब उनीहरू राष्ट्रपति उनीहरूकै छ, भन्नु भएन, राष्ट्रपति उनीहरूकै, सभामुख उनीहरूकै छ, केही पनि भएको छैन। कुरा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ क्रान्ति भयो, मान्छे मरे, सिंहदरबार जल्यो, सारा चिज देश जल्यो भन्नुहोस् न, होइन। ओलीको ठाउँमा चाहिँ के त भने सुशीला कार्की आइन्। सुशीला कार्कीलाई त्यो चुनावै गराउन मान्छे मार्नु पर्थ्यो। 84मा हुने चुनाव 82मा हुन लाग्यो, त्यति मात्रै होइन, अनि त्यत्रो मान्छे मार्नुपर्छ त चुनाव गर्नलाई।
त्यसो यो
अनि मैले के भनेको छु भन्नुहुन्छ भने चाहिँ नि ओलीले मैलको सुरा लाएर के त भने भाषण गर्थ्यो, ओली अब साडी लाएर के गर्यो त भाषण गर्न थाले, ठुल्ठुला भाषण गर्नुहुन्छ उहाँ त, तागत छ।
अनि
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर चाहिँ गर्न सक्नुहुन्छ, यो संविधानमा दिन्छ त त्यो परिकल्पनै छैन तपाईँको। भ्रष्टाचार मुक्त भने कुन चाहिँ भ्रष्टाचारी समात्यो त? अनि तपाईँको आयोग बनाउनु त त्यो त पुरानो चलन, त्यो लेम एक्सक्युज गरिदिएको र यी सबै चोखिन्छन्। हेर्नुहोस्, कसैको तागत छैन। मान्छेलाई के त भने संविधान प्रदत्त अधिकार त मौलिक हक त जसलाई हुन्छ। लौ त ओलीलाई छुनेर देखाउ त, चान्स थियो हेर्नुहोस्, किनभने जब देशमा आगो लागिराखेको थियो। अब यहाँ हेर्नुहोस्, कुरा धेरै गहिरो छ।
अब त्यसो भए यो सरकारले कसैलाई समात्ने, थुन्ने अथवा चुनाव गराउने केही पनि गर्न सक्दैन।
सक्दैन, गर्न सक्दैन। किन यो संविधान उही छ भने मुलुकी ऐन उही छ, संविधान उही छ,
अनि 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 यो सरकार के चाडपर्व मात्रै मनाउन आएको?
त्यति मात्रै रहेछ त। र त्यस कारण यो फेरि यो यिनीहरू पनि बिदा हुनुपर्छ। अब के होइन भने नसक्ने भएपछि राजीनामा गर्नु पर्यो। जस्तो फ्रान्समा गऱ्यो नि, एक महिनाभित्रमा गऱ्यो नि फ्रान्समा नि, तर नेपालमा त राजीनामाको त रहनै छैन।
हो,
हेर्नु चाहिने नसक्नेले
यो सरकारले चुनाव गराउन सकेन भने राजीनामा गर्ने कि म्याद थप गरेर फेरि चुनाव
म्याद थप त हुनै हुँदैन, यसमा चान्सै छैन नि, सक्दैन, सक्दैन।
राष्ट्रपतिले थप्न सक्ने भयो?
यो मध्यावधिमा के गर्दैन त, त्यो सक्दैन। हेर्नुहोस्, त्यो मितिमा गराउनै पर्छ। भन्नुभयो त्यो शेरबहादुरले मितिमा गराउन नसक्ने भएन, राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री भनेर हटाएन,
हो,
भन्नु भएन कि त्यो सक्दैन। रामचन्द्रजीकोमा ऊ छैन। अब एक त रामचन्द्रजी नै इलिगल भइसके,
रामचन्द्रजी कसरी लेख्यो?
कसरी इलिगल भयो भनेदेखि चाहिँ सडकबाट चाहिने प्रधानमन्त्री नियुक्ति गर्ने त उसको अधिकार छैन। को हुन् त सुशीला कार्की? संविधानले चिन्दैन होइन, उनी त झ्यालबाट पसिन् नि त। अनि जो पस्यो त्यसैले शपथ गराइदिइहाल्ने।
राष्ट्रपति चाहिँ त्यो दिन बडा सकसपूर्ण ढङ्गबाट लामो सास फेरेर बडा मुस्किलले जुक्तिपूर्ण ढङ्गबाट संविधान जोगाएँ भन्नुभयो।
दिँदै धेरै हो सुरुवाल खुसिसकेको थियो, भोटो मात्रै लाएर बल्ल तल्ल मैले भोटो चाहिँ लगाएँ भने मात्र जस्तो मात्रै हो यो। हेर्नु चाहिँ के पनि छैन, सर्वनाश भएको छ।
जोग्या केही पनि छैन। प्रचण्डजीले पनि त्यही भन्नुभयो, लामो मेहनत पर्यो, साह्रै ठुलो रातभरको मेहनत।
उहाँले त भनिहाल्नु भयो, उहाँले त सिएनसीलाई फोन गरेपछि राति 2 बजे अनि त्यसै रामचन्द्र गएर हामीले जोगायौँ भने के जोगाउनु, केही पनि जोगाउनु भएन। हेर्नुहोस्, त्यस कारण यो त के भयो त भने अब अनेक चिज
त्यसो भए अहिले तपाईँले हामी आम मान्छेले जुन देखिराखेका छन् एक किसिमको शान्तिकाल जस्तो, त्यत्रो विध्वंसपछि ठिक छ।
होइन, के पनि होइन यो त हाइज्याक। अब त्यो अब खोजी हुन्छ हेर्नुहोस्, धमाधम निस्किन, पेस्तोलहरू निस्किन थाल्यो। हिजो बेर गोर्खालीको त्यो चाहिँ नि मनोज सापकोटाले भन्ने मेरै अघिल्तिर के त त्यो टिओबी भन्ने लेख्ने केटाले के गर्दा यस्तो उ गरेर चाहिँ नि मेरो देश फिर्ता दिए भनेर हाम्रो देश फिर्ता दिए भनेपछि नेपाल त पराधीन भएकै छैन। अब आइरहेको छ फेरि तिब्बतको कुरा आइरहेको, यहाँ धेरै हेर्नुहोस् त। अब सुनिँदैछ के त भने चाइनाले एक्स्ट्रा ट्रुप ल्याएर बोर्डरमा राख्यो भनेर, चाइनाले चाह्यो भने एक घन्टामा अमेरिकालाई थकाइन्छ, नेपाल के हो उसको लागि? धेरै अप्ठ्यारो के त बुझ्ने मान्छेलाई अब निद्रा लाग्दैन। हेर्नुहोस्
त्यसो भए अहिले चाहिँ नि रातभर निन्द्रा नलाग्ने स्थितिमा हामी
स्थिति छ एनी मोमेन्ट। हेर्नुहोस्, अर्को कुरा के छ त भने गृहमन्त्री छ भन्नु भएन, गृहमन्त्रीले गर्नुपर्ने काम के छ भने जुन 1200 हतियार भयो नि त्यहाँ इन्सास राइफल शुद्ध छ अटोमेटिक हान्ने।
लुटियो।
हेर्नुहोस्, 2 लाख राउन्ड गोली गएको छ हेर्नु चाहिने, त्यो कहाँ गयो? त्यसलाई खोजीमोजी केही पनि छैन। अर्को जेलबाट 12,000 मान्छे चाहिँ अझ पनि गायब छ होइन। अब तिनले अब त लुटपाट दुनियाँ गरिसकेपछि भोलि चुनाव गराउँदा त्यो बन्दुक त्यहाँ निस्क्यो भने नि, त्यो बन्दुक चाहिँ त्यहाँ। त्यस कारण यो के त भने विकराल समस्या छ।
त्यसो भए चुनाव हुँदैन।
कहाँबाट चुनाव हुने भने तपाईँको चुनाव भद्रगोल हुन्छ नि, के हुने?
चुनाव नभएपछि के हुन्छ?
एनआरकी भइसक्यो। अब एनआरकी
त्यो चुनाव नभएपछि संसद पुनर्स्थापनको बाटो खुल्छ कि खुल्दैन?
खुल्दैन होइन।
जस्तै केपी ओलीहरूले र कङ्ग्रेसले पनि।
त्यो त ऊ बेला चुनाव नभएपछि संसदको खोप बाटो खोल्दा ज्ञानेन्द्र राजालाई के गर्यो त चाहिँ यिनीहरूले धोका दिए भन्नु भएन कि, फकाइ फुलाइ गराउन लाग्यो नि त। एउटा सानो मिस्टेकले राजा ज्ञानेन्द्रले गर्नु आउने काम थियो नि, मरिसकेका चिज बिउताइदियो, त्यही बिउतियाले खाइदियो फेरि उहाँलाई। जब मकुराले बच्चा पाउँछ, बच्चाले माउ खाइदिन्छ कि, पुरै इलिगल। कारण के भयो त भने यी त कति मूर्ख रहेछन् भने सोझै धोका दिए। किन 12 बुँदेमा पनि के छैन त भन्नुहुन्छ भनेदेखि चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, संवैधानिक राजतन्त्र भनेको छैन। जब पहिलो चाहिँ सदन बोलायो ज्ञानेन्द्र सरकारबाट हुकुम भएर, बिउतिया सदनले के भनेको थाहा छ? राजाको उत्तराधिकारीमा छोरी पनि हो नि, यदि राज संस्था नराख्ने हो भने त्यो नाटक किन गरे फेरि?
त्यति बेला त तपाईँ नेपाली कङ्ग्रेसमै हुनुहुन्थ्यो, त्यति बेला कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो।
म नेपाली काङ्ग्रेसमै थिएँ नि, हुनुहुन्थ्यो,
कृष्णप्रसाद भट्टराईको तपाईँ निकट सहयोगी
म सहयोगी हुँ, त्यसमा त फरकै पर्दैन। त्यो मैले होइन भने मान्छेले पचाउँदैन, यो हो भन्छ।
र तपाईँ त्यो सत्य हो नि त त्यो कुरा।
सत्य हो, सत्य, ध्रुव सत्य
त्यही पछि उहाँले पार्टी छोड्नु भयो नि कृष्णप्रसाद।
होइन। कुरा के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब ऐतिहासिक कुरा आयो। कुरा के छ, प्रदीप गिरी, म दुर्गा सुवेदी भने अहिले सुशीला कार्कीको श्रीमान है कि, हामीहरू एउटै ग्रुपमा हामी काम गरेको।
हजुर।
अब कृष्णजीसँग हामी नजिक थियौँ। अनि अहिले ऊ मरेर गयो बिचरा, वार्तालाप भन्ने एउटा पत्रिका निस्किन्थ्यो, अनि त्यसको सम्पादक एम शर्मा पौडेल भने पर्वतको। अनि भइसकेपछि कृष्णजी भर्खरै भर्खरै के त भने बालुवाटार छाडेर त्यहाँ घरमा सुत्न जानुभएको थियो। यो साधारण एउटा कोठा थियो, बुझ्नु भएन कि अब त्यो चाहिँ नि अब भयावह थियो। अनि भनेपछि अनि हामी बसेर प्राय गरी म त बिहान 6 बजे पुग्थेँ, पुग्नै पर्थ्यो म। अनि त्यहाँ प्राय गरी प्रदीपजी आउनुहुन्थ्यो, उहाँ आएछ नि प्रदीपजी, दुर्गाजी, म हगि होइन। त्यो प्राय वार्तालाप शान्त बसेपछि अनि उहाँले के भन्नुभयो भने यसो चिया खाँदै प्रदीप बाबु यो चाहिँ नि कुरुक मान्छे ठुलो मान्छे सत्तामा पुग्यो भने किन म्यासेकार गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाइनँ भन्नु उहाँले किसनजीले।
किसुनजीले
अनि के थाहा पाउनु किसनजी, के थाहा पाउनु किसनजी भनिसकेपछि हेर्नु म जस्तो साधकी मान्छेलाई नि बालुवाटार बनाउँदैन 7 दिन निदै लागेन मलाई है, म त निदाइँ त। अनि पो क्रुक मान्छे हातमा पऱ्यो भने म्यासेकार गरेर बसिरहँदो रहेछ त्यहाँ, त्यो पो मैले थाहा पाएँ। भन्ने बित्तिकै अहिलेको चाहिँ राष्ट्रपति उहाँ आउनुभयो, उहाँ रामचन्द्रले किसनजी किसनजी के त हामी त गणतन्त्रमा जाने भयो
रामचन्द्र पौडेल। ए तपाईँहरूको यहाँ संवाद चलिरहेको थियो, यही कुरा भइरहेको थियो, त्यही बेलामा
भइरहेको थियो। अनि भनेपछि उहाँले ननभेज, उहाँको ननभेज शब्द निस्किन्थ्यो रिसाएपछि किसनजीको।
किसुनजीको
अनि तार चाहिँ नि उहाँले लोपा लाउनु भयो। कस्तो शब्द हेर्नुहोस्, बेला भएको थिएन बाहुन, आफ्नो खुट्टा आफै बन्छर हानिस्, ठुलो मान्छे होला टिक्दैनस्। हेर्नुहोस् है, हेर्नु दुर्गति हेर्नुहोस्, यहाँ ठुलाले बोले कृष्णजीले पौडेललाई ठुलो मान्छे होला लोपा यसो देखाएर ठुलो मान्छे होलास्, होइन आफ्नो खुट्टा आफै बन्छर हानिस्, बेला भएको थिएन गणतन्त्र ल्याउने बेला भएको थिएन, ठुलो मान्छे बन्लास् टिक्दैनस्।
कृष्ण रामचन्द्र पौडेललाई भन्नु ठिक्दैन।
हेर्नुहोस् है, कृष्णप्रसाद भट्टराईले भने आखिर त त्यही नै भयो। त्यसपछि उहाँले के गरिदिनु भयो त, काङ्ग्रेसमा चाहिँ राजीनामा पठाइदिनु भयो लगभग तुरुन्तै।
त्यस लगत्तै
त्यसपछि उहाँ पार्टीमा के गर्नुभयो नि त
उहाँले बाँकी थप कुरा केही सोध्ने बुझ्ने छलफल गर्ने
थिएन। उहाँलाई उहाँ कन्भिन्स भएको कुरामा कसैको तागत थिएन। हेर्नुहोस्
पुग्यो उहाँलाई।
उहाँलाई पुग्यो, छोडिदिनु भयो उहाँले काङ्ग्रेस। तर उहाँले जहिले पनि के भन्नु भने यो देशको लागि राज संस्था
रामचन्द्र पौडेलले त्यति, किसुनजीले त्यति भनिसकेपछि उहाँले केही जवाफ दिनु
होइन, त्यहाँ कसैको यो काङ्ग्रेस पार्टीभित्र त त्यो सिनियरले बोलिसकेपछि जवाफ फर्काउनु त के त पर्यावरण पिटाइ पनि भेटिन्थ्यो नि।
ए
कस्तो कुरा हेर्नु तपाईँ।
पिटाइ नै पनि।
ए बाबु दुर्गा सुवेदीले इन्टरभ्यूमा भनेनन् मलाई कि विश्वेश्वरले दुई चड्कन के त हान्नुभयो भनेर नि।
त्यसमा रामचन्द्र पौडेल सुन्नुभयो हस् हजुर भनेर।
होइन कसको तागत कृष्णप्रसाद भट्टराईलाई के त भने अब मैले फुर्ती नगर्नु अलिअलि म चाहिँ ठट्टा गर्दै अलिकति म चाहिँ दिन्थेँ हेर्नु चाहिँ नि, न सुन्ने मात्रै श्रोता मात्रै हो
तपाईँ त साक्षी हो नि त त्यो महाभारतको युद्धको चाहिँ नि युद्धको साक्षी त होइन?
होइन। म त प्रत्येक चिजको साक्षी छु बाबा। सञ्जय भने जस्तै होइन, मैले त यसो गरेँ प्रकाश बाबु, म त त्यो नाटक घरमा पर्दा तान्नेमा बसेँ भने म त्यो पर्दा तान्नेले के गर्छ भने उतापट्टि मेकअप गरे पनि देख्छ, बुझ्नुभयो त, यतापट्टि आएर डाइलग बोले पनि देख्छ, त्यसले दर्शक पनि देख्छ है, सबै देख्छ नि।
अँ अँ अँ
हो म त्यो के काङ्ग्रेसभित्रको चाहिँ कृष्णप्रसाद भट्टराईको सानिध्य भने म त पर्दा तान्नेमा बसेँ कि कसका के हैसियत थिए, कसरी आउँथे, के के गर्थे, कसले के गर्थे भनेको मसँग इतिहास लुकेको छैन नि, झलझल्ती छ नि, तस्बिर आउँछ।
अहिले तपाईँको आँखामा झलझली आउँछ नि, तस्बिर आउँछ नि होइन? ए शेरबहादुर, यो रामचन्द्र, त्यो शैलजा, त्यो गिरिजाप्रसाद।
त्यो रामचन्द्र हो हेर्नुहोस् ए बाबा मैले भने त्यही शेरबहादुर बाबा गृहमन्त्री हुँदाखेरि बुझ्नु भएन कि स्वयम्वरको औँठी किनिदिनु कृष्णप्रसाद भट्टराई रिक्वेस्ट गर्न आएछ। आज भने त्यही शेरबहादुरलाई अर्को कुरा म आज भन्दै इन्ट्रेस्टिङ ठुला मान्छेले बोले, जब आरुसँग बिहा हुने भइसकेपछि शेरबहादुर चाहिँ हाम्रो त गार्जियन भने नेता भने त सोधेरै गर्ने। शेरबहादुरजी के गर्नुभयो भनेदेखि चाहिँ नि यसो यसो कुरा आयो कि म बिहा गरौँ के गरौँ, शेरबहादुरको लेट म्यारिज हो भन्नु भएन कि बिहा गरौँ के गरौँ भनिसकेपछि उहाँले आउटलेट के भनिदिनु हो भने बाबु नगर, हाम्रो बसाइ ल्याङफ्याङै हुन्छ, हाम्रो खाने ठेगान पनि छैन, बस्ने ठेगान पनि छैन, सुत्ने ठेगान पनि छैन, राणा सन्तानहरू राणा छोरीहरू सफिस्टिकेटेड हुन्छन् र यिनीहरू के गर्छ सियो भएर पसेर फाली भएर निस्किन्छन्, तपाईँलाई डोमिनेट हुन्छ भोलि भनिसकेपछि आज साधारण बाबा स्वास्नी मान्छे बिहा गरे भए कोठाभरि पैसा आउन्जेल 2 करोड आउँदा त्यो फेन्ट भइहाल्थ्यो नि। राणाजी जति पनि त्यो त देख्नुभयो कस्तो हेर्नुहोस् दार्शनिक मान्छेहरूले बोले हेर्नुहोस्, बिहा नभए मान्छेहरूले
किसुनजीले देउवालाई भनेको बिहा नगर भनेर क्लास मिल्दैन, क्लास देउवाले केही भन्नु भएन।
भनेको त्योसँग बिहा नगर, क्लास मिल्दैन होइन। अब भन्ने कुरा त भएन, टाउको साउको हल्ला उसले डिटर्मिन गरिसकेको थियो
उनी चाहिँ त्यो तपाईँ समक्ष आयो नि त होइन, औँठी किनिदिनलाई पैसा मागेँ भनेर।
होइन। त्यो चाहिँ के भयो भन्नुहुन्छ भने यहाँ फेरि यही दोहोरी तपाईँको आज मलाई बडा अप्ठ्यारो कुरा के हो भन्नुहुन्छ भने उनले माग्या मसँग माग्या होइन भने, बुझ्नु भएन कि? उनी आए, आइसकेपछि भनेको शब्द यही किसुनजी किसुनजी के त बिहा गर्न आँटे, मैले स्वयम्वरलाई सुनको औँठी चाहिँ तयार गरेका थिएँ, राणा छोरीलाई त हिरा औँठी दिनुपर्छ अरे। सुन्नुहोस् यहाँ, हिरा औँठी। अनि ऊ आइसकेपछि ऊ गृहमन्त्री, तर कृष्णप्रसाद भट्टराईले विदेशी इन्भाइ भन्दा आयो भने मात्रै तपाईँ मलाई बाहिर जानुहोस् भन्थ्यो कि, न त नेपालमा कोही पनि आउँदा मलाई बाहिर बस्छ कहिले भन्नु भएन उहाँले।
गिरिजाबाबु आउँदाखेरि पनि।
गिरिजा बाबु आउँदा चाहिँ होइन है, फेरि त तपाईँले उठायो, गिरिजा बाबु आउनु बाहेक है। अब नर्मल उसमा आउँदा गिरिजा बाबु आउँदा पनि पर्दैन थियो, स्पेसल केही भयो भने त निस्किदिनु पर्थ्यो।
ए अँ
अनि मैले यसो विचार गरेँ, म यहाँ किन बस्ने, यो गृहमन्त्री आएछ भनेपछि म बाहिर निस्केँ। बाहिर के थियो, एउटा फाटक थियो बिचरा सानो, के नि केही होइन भने नि जम्मै कुरा सुनिन्थ्यो भित्र है।
सुनिहालिन्थ्यो।
अनि भनेपछि उसले शब्द त्यही भने आयो कि कृष्णजी के त हिरा औँठी दिनुपर्छ अरे। अनि हिरा औँठी दिनलाई हिरा औँठी चाहिने कति पर्दो रहेछ त भनेपछि 75,000 भन्नु भएन कि। अनि भनेपछि सेनाईजीभित्र आउनुहोस् त भन्नुभयो। कहिले मलाई सेनाई बाबु भन्नु थियो, कहिले सेनाईजी आउनुहोस् त भनेपछि ल तँलाई त्यो हिरा औँठी सेनाईले किनिदिन्छ, तँ जा। हेर्नुहोस् है कुरा। अनि के भयो त भनिदिन्छ, ऊ गयो ल है सेनाजी भोलि बिहान 7 बजे त भाँडा आउँछ, जाडो महिना छ हेर्नुहोस् है, म बस्छु चाबेल होइन, बिहान 6:30 बजे के त त्यता आउँदा थाहा ल्याइपुग्दा फोन आइसकेको छ हेर्नुहोस्। अनि ऊ गइसक्यो, गइसकेपछि मैले भनिठाने के त भन्नुहुन्छ भने यो चाहिँ डाइरेक्ट बुढाले दिन चाहेनन् र मलाई देखाइदिए। अब यो गइले दिइहाल्छ नि भने मैले गएर हिँड्ने बेला भएपछि खोइ त पैसा पाउँछ भने मैले
किसुनजीसँग अँ 75,000 चाहियो।
पैसा दिनुहोस् त, के को पैसा, होइन के को पैसा भने बुढाले, अहिले त्यो 75,000 त भने आयो नि त भने ल मसँग कहाँ छ यार, तपाईँ दिनु न। अनि मैले भने के त भने ए बाबा एट ए टाइममा 75,000 रुपियाँ निकाल्न सक्ने भए तपाईँ कहाँ बिहान बिहान यहाँ टेलिफोन सुन्न आउँछु, के कुरा गरेको किसुनजी यो भनेपछि होइन it worth, त्यसो नगरिदिनुहोस् न, I will compensate. सिद्धो के को कम्पन्सेट भन्नु भएन कि। र त्यस कारण उहाँले अर्को पनि भन्नुभयो कि यो छेत्री सोझो छ भने है, यो इमान्दार छ, काङ्ग्रेसले 25,000 रुपियाँ 5,000 रुपियाँ माग्नु पऱ्यो भने 25,000बाट सुरु गर्छ, यसले 5,000मै 5,000 माग्छ, 6,000 1000 फिर्ता दिन्छ, 4,000 रुपियाँ चाहिँ लिँदैन, यति इमान्दार मान्छे, यसलाई चाहिँ फरक पर्दैन भनिसकेपछि मैले दर के त पुर्याइदिएको हो। मेरो भनाइ त्यस मेरो पैसा त मेरो हो, मेरो पऱ्यो होइन, होइन त्यो त्यसमा चल्दैन हाम्रो, फेरि त कुनै आशै हुँदैन हामीहरूको, होइन होइन हामीहरूको त्यहाँभित्र बसिसकेपछि आशा कसले कसलाई दिन्छ, के मद्दत गर्छ, त्यो संस्कारै त्यही हो।
भनेको त्यो तपाईँको पैसा थियो, फिर्ता पाउनुभयो कि पाउनु भएन त? ए दिएपछि सिद्धियो। ए दिने हो सिद्धियो।
दिएपछि कृष्णप्रसाद भट्टराईले मैले मागेँ भने उहाँले दिनुभयो, फेरि उहाँले माग्नुहुन्थेन। मसँग कृष्णप्रसाद भट्टराईले माग्नुभयो भने उहाँले फेरि दिने कुरा गर्नुहुन्थेन। हामीले त्यो के गर्दैन थियौँ भने यो काङ्ग्रेसभित्रको एउटा चरित्र, एउटा परिवार थियो के थियो भन्नुभयो होइन, त्यो दाजुभाइहरूको यस्तो सम्बन्ध हुन्थ्यो नि, अरू पार्टी बिचमा त्यस्तै सम्बन्ध हो।
ए त गजब रहेछ है त।
त कसैले कसैलाई के गर्ने भयो भने त मागेर खाने, लुटेर खाने, दुनियाँ एक्लै एक्लै बस्दाखेरि पनि त्यो प्रकारको सम्बन्ध थियो कि कुनै पैसाको लोभले दुनियाँ कहाँ दिन्छ
ए कसले खायो कसले लियो कसले बढी लियो।
त्यो कुरै होइन, मतलब छैन त्यो चाहिँ नि।
साँच्चीकै शेरबहादुर देउवा सोझै मान्छे हुन्।
सोझो मान्छे हो भने त तपाईँको त्यस्तो शेरबहादुर भन्नु भएन कि ए बाबा देशको गृहमन्त्री एउटा इन्सपेक्टरले दुईवटा भने नि किनिदिन्थ्यो, इन्सपेक्टरले किनिदिन्थ्यो भने आइजको कुरा छान्नुहोस् न, त्यस्तो शेरबहादुर हेर्नुहोस्। अब कस्तो थियो भन्ने कुरा त दामोदर गौतमले तपाईँ सब इन्टरभ्यूमा भन्यो, किन खोल्नु कुरा फेरि प्रत्यक्ष हामीले त देखाएको छ, हामीले त इतिहास बोकेका मान्छे बाबा। रामचन्द्रजी के हुनुहुन्थ्यो, शेरबहादुरजी के हुनुहुन्थ्यो भने मैले हेरेँ शेरबहादुर त त्यो हाम्रो शेरबहादुर आज 2000 रोपनी यो कम्पाउन्डमा घर बनाएर बुझ्नु भएन कि 5 पटक प्रधानमन्त्री भए मान्छे राम्रै राम्रो गरिदिया भए तैपनि त नेपाली त सोझो रहेछ नि, त्यो पिटाइ भेट्दा त सबैजनाले राम्रो काम भएन भन्ने भयो नि त, पिट्नै पर्ने ठोक्नै पर्ने त भनेन कसैले पनि भने।
भयो भनेन।
तर अर्कोपट्टि कति रिसाएर छ मान्छे, ठोक्न पर्ने, त्यसको दाँत फुकालिदिनु पर्ने, कति पिल्छियाएर छ मान्छे भने
रामचन्द्र पौडेलको घर चाहिँ किन जल्यो त? ती मान्छेलाई त कम्पेरिटिभली शुद्ध मान्छे भन्छन्।
होइन। यसो ए बाबा शुद्ध मान्छे हुँदै होइन भने तपाईँलाई चाहिँ म फेरि अर्को एउटा तपाईँलाई उदाहरण दिन्छु। नारायणमान बिजुक्छे जीले के भन्नु हो, मेरो मुखबाट नभनाउनुहोस्, उहाँको मुखबाट भनेको कुरा।
के भन्यो भने त्यो रामचन्द्र राष्ट्रपति भयो त सादा के भन्छन् नि भनेपछि उसले के भन्यो भने खोइ पढ्दाखेरि चाहिँ असनमा कागती बेचेर चाहिँ के त पढ्या भन्छन्, त्यो त 6-7 रोपनीको कम्पाउन्डमा कसरी घर बनायो तपाईँ नै विचार गर्नुहोस् भन्दै हेर्नुहोस्। म एउटा के भन्छु भने प्रकाशजी, आज म तपाईँलाई भन्दाखेरि नेपालको तलबमानले 7-15 पटक प्रधानमन्त्री भए पनि के गर्नु त घर बन्दैन, बुझ्नुभयो त? के कुरा गर्नुहोस् तपाईँले? 15 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन, बुझ्नु भएन? र कहाँबाट बन्यो त्यो घर? यसको व्यापार के शेरबहादुरको? ओलीले चाहिँ के त भन्दैन धर्मप्रसाद ढकाल काटेर सामन्ती काटेर आएन, घर त देखिहाल्नुभयो त, सुनको हात्ती पाइयो भनेछ, दुनियाँ पाइएछ भनेपछि उसको व्यापार के भने? यहाँ केही पनि के को सम्पत्ति सुधार के प्रत्येकलाई जेल हाल्ने हुन्छ भने प्रत्येक छ, प्रवक्ताको दुईवटा घर, अर्काको चारवटा घर, अर्को अर्को पाँचौँ घर, अनि जनता दिन प्रतिदिन गरिब हुने, यी धनी हुँदै जाने, त्यो पर्दै पर्दैन।
यो छानबिन केही गरिराख्नै परेन।
ए बाबा, प्रकाश शरणको बाउभन्दा मेरो बाउ धनी भने नुवाकोटमा कस्तो कुरा गर्नुहुन्छ? मेरो घर हेर्न जानु न अहिले। ले यो हामी जस्तोले चाहिँ आफ्नो सिद्ध्यायौँ हेर्नुहोस्। अनि आउँदाखेरि झलझल मान्छेले हेरेको छैन भने यिनका के हालत थियो, कहाँबाट पैदा भए, के गरे, तर धिक्कार होस्। त्यसरी आएका मान्छेहरू यति खानदानी हुँदो रहेछन् भने राजा महाराजाहरूले के त, अनि त्रिभुवनले यो कैदीले दुध र भात पनि खान पाउँदैनन् भनेर त्रिभुवनले भन्यो भन्दा मान्छे हाँस्छ कि यिनी यस्ता हुँदो रहेछन् भनेपछि आज हेर्नु यति बेइज्जत हुनुभन्दा अझै यिनले टाउको उठाइरहेछन्।
तपाईँलाई अलिकति कहिलेकाहीँ यस्तो ग्लानी पश्चाताप जस्तो किसुनजीको सङ्गत लागेर म पनि जोगी भएँ भन्ने लाग्दैन?
लाग्दैन। म त I'm satisfied. हेर्नुहोस्, शेरबहादुर 5 पटक प्रधानमन्त्री भए मान्छे टाउको निवारेर हिँड्छ नि त, फुर्तीसँग हिँड्छु त।
तपाईँले के पाउनुभयो उहाँको सङ्गत गरेर
नैतिकता पाएँ, नैतिकताको पाठ पाएँ। मेरो कोठा ठुलो फोटो राखेको छु, अनि जहिले पनि त्यो फोटोले खबरदार गरिरहेको छ मलाई।
किसुनजीको? तपाईँको अहिलेको अनुहार रूपरेखा हेर्दा पनि अलिअलि किसुनजीको जस्तो आउनु अरूले पनि भन्छन्, मैले अलि हेरिरहँदा ठ्याक्क के भन्छन् है, बोलीमा पनि
होइन त्यो भन्छन् मान्छेहरूले, भन्छन्, सानो किसिमजी भन्छन् मलाई नि है, भन्छन् है। होइन अब त्यो त्यस कारण कुरा त्यो फोटो
अलिकति अलिकति त्यो हँस्यौली ठट्यौली पाराले मान्छेलाई अलिकति टक्क टन्ट गर्ने।
होइन होइन कहिले काहीँ आउँछ मलाई त्यस्तो। त्यस कारणले कुरा के त्यो फोटोले हेर्नुहोस् जहिले पनि उहाँ अहिले म एउटा सुनाइदिन्थेँ यहाँ, एउटा पत्रकारले सोधेछ यो सम्पत्तिको विषयमा, इज्जत बचाउने हो भने अकुत सम्पत्ति कमाउनु हुँदैन, फटाए बोल्नु हुँदैन।
मलाई बिजोग अनौठो लागेको चाहिँ यो जेनजीको आन्दोलनमा किसुनजीको आश्रम पनि जल्यो भने क्या।
अनि त्यसमा चाहिँ हेर्नुहोस् अब आश्रममा कस्तो मान्छे बस्यो भन्ने हुन्छ कि कृष्णजीले आश्रम त खडा गरिदिनु भयो। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ नि जन्मदिया पार्टी होइन यो। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो? कम्युनिस्टसँग मिलेर क्रान्ति पनि गर्दिनँ, कम्युनिस्टसँग मिलेर 36 सालमा धाँधली भयो भनेर, 36 सालमा धाँधली भयो भनेर चाहिँ नि मनमोहन अधिकारी र विश्वेश्वर प्रसाद कोइराला नातादार हुन्। मनमोहन अधिकारीले विश्वेश्वर प्रसाद कोइराला सान्दाई भन्, सबैले सान्दाई भन्थे। विश्वेश्वर प्रसाद कोइरालाले के त कहाँ गएर सान्दाई यो राजाले धोका दियो, धाँधली गर्यो, अब हामी क्रान्ति गरौँ भन्दाखेरि भाइ बरु 10 वर्ष ढिलो हुन्छ, म तिमीहरूसँग बसेर क्रान्ति गर्दिनँ, किनभने तिम्रो प्रस्ताव नै मिल्दैन। अर्को कुरा 2036 सालमा रेफरेन्डममा उसले चाहिँ के त भनेदेखि चाहिँ नि मनमोहन अधिकारीले आमसभाको आयोजना गर्यो। गरिसकेपछि विश्वेश्वर प्रसाद कोइरालालाई चिफ गेस्ट बनाउनलाई नि आइदिनुहोस् भन्दाखेरि उहाँले त्यही भनेको छ, म तिमीहरूको आमसभामा आउँदिनँ, आउन मिल्दैन, म्यासेज राम्रो जाँदैन, बरु म मेरा मान्छे कति पठाउनुहोस् पठाइदिन्छु भने चाहिँ नि विश्वेश्वरको सन्तान काङ्ग्रेस जन्म दिए काङ्ग्रेसको सन्तान कस्तो निस्क्यो त? शेरबहादुर निस्क्यो। किनभने मैले त कुनै इन्टरभ्यूमा भन्दै पनि थिएँ,
अहिले जुन चलिरहेको छ नि, देउवाले छोडिसकेपछि अथवा देउवाले कार्यभार दिएर अथवा विशेष अधिवेशन गरेर के के गरेर,
होइन केही पनि होइन। एक त यदि बुद्धि जान्ने हो भने त देउबाले च्याउनै हुँदैन, त्यति बेइज्जत भइसकेपछि नि। यदि राजनीतिक हो भने त उसले त आत्महत्या गर्नुपर्छ, बुझ्नु भएन कि? जस्तो हिटलरले आत्महत्या गर्यो बाबा, जुन बेइज्जत भयो नि, राजनीति नैतिकताले ड्राइभ गर्छ भने सबै मान्छेप्रति अनैतिक हो।
अनि देउवा त अनि किसुनजीको चेला भने होइन?
चेला भएर के गर्नुहुन्छ? कहिलेकाहीँ बाउलाई थुन्न पर्ने हुन्छ भने त कस्तो कुरा गर्नुहुन्छ, बिग्रिन्छ, के गर्नु त? दर्शन गरे बाउलाई कोठा हालिन्छ। चेला भएर ए बाबा चेलाले के गर्नु त अब जाने? ऊ छोरालाई गुरुकुलमा पठाएछ कि एउटाले है, अब चाहिँ युधिष्ठिर बनेर होला भन्दा दुर्योधन बनेर आइदियो, के गर्नुहुन्छ अब? चेला त हो नि, चेला यदि साँच्चीकै कृष्ण उसको चेला हो भनेदेखि त उसले भद्रगोल गरिदिन्थ्यो नि त।
भनेपछि देउवा फेरि राजनीतिमा आउनु, फेरि कुटिल धन्दा गर्नु।
होइन, यो हेर्नुहोस्, यो कुरा के छ भन्नुहुन्छ, मैले भने मरिया बाउ बेउतिन्छन् भने जस्तै हो। हेर्नुहोस्, यी कुनै पनिको अनुहारबाट अब यिनले भन्दा नै चाहिँ भोट पाइन्छ भनेर
यो काङ्ग्रेसमा नेपाली कङ्ग्रेसको एक वाक्यमा कुरो टुङ्ग्याउन चाहेँ मैले, शेखर या गगन कसलाई रुचाउनुहुन्छ तपाईँ?
म दुइटैलाई रुचाउँदिनँ। ए पदमा छन् ए चाहिँ नि सर्प देख्यो भने बाहिर हात, माछा देख्यो भने भित्र हात हाल्नुहुन्छ।
दुइटैको एउटै मनोवृत्ति,
दुइटै यिनमा के कम थियो त? महामन्त्री होइन गगन होइन, पब्लिकले रुचाएर नरुचाएर देखिहाल्यो नि त।
पब्लिकले रुचाएका छन् नि।
खोइ त कतिजना आयो त अब यिनको त बरु ओलीको त एउटा हनुमान निस्क्यो नि,
महेश बस्नेत।
महेश बस्नेत चाहिँ खोइ त काङ्ग्रेसको कहाँ गयो त? त्यो प्रकाश शरण ख्या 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 गरिरहेको थियो होइन। ऊ चाहिँ नि आफै चाहिँ ऊ के छ, आफै त के भने जस्तो छ ऊ, फेरि उसले ख्या ख्या गरेर के गर्ने, डाइरेक्ट बेनिफिसियरी त उही नै हो मान्छे। त्यस कारण यो यसै आएको छैन भने
यो भनेपछि यो पुरै जर्जर भइसक्यो, खण्डहर जस्तो।
खण्डर भएको भने यो टिक्नेवालै थिएन भने तपाईँको नि।
यो ब्युटिफुल थेरी। यही अवस्थामा तपाईँले प्रचण्डजीलाई कसरी तुलना मूल्याङ्कन गर्नुहुन्छ?
होइन, सबै सिद्धिसके यिनीहरू।
प्रचण्ड पनि
के कुरा प्रचण्ड खतमै भयो नि, त्यत्रो कोठा भरिभरि पैसा, यिनलाई त लाज लाग्नु पर्ने बाबा, बाहिर पर्दा निस्किन। यो त सबै सुशीला कार्कीले पाप गरेन्,
नत्र
नत्र भने के त भने यी त बाहिर निस्किँदै निस्किँदैन थिए नि।
सुशीला कार्कीले के पाप?
फुल फ्लेजेड नभए म यो पनि हुन्न, सबै डिजल नभए म प्रधानमन्त्री हुन्न भन्नु पर्थ्यो। अन्तरिम संविधान बनेपछि मात्रै म प्रधानमन्त्री हुन्छु भन्नु पर्यो।
यो अहिलेको जेनजीको आन्दोलनले सर्वनाश भएको चाहिँ कुन नेताको हो?
सबै नेताको सर्वनाश भयो, तर केही पनि भएन, इज्जत गयो हेर्नुहोस्।
केपी ओलीले अस्ति गुन्डुबाटै हुङ्कार गरेर फेरि देखाउला हेरौला
होइन, त्यो त उहाँको फुर्ती हो हेर्नुहोस्। किन फुर्ती हो? फुर्ती दिइरहनु भएको छ। एउटा खरायोले के गरेछ त भन्नुहुन्छ भने गाँजा खाएछ हेर्नुहोस्, गाँजा खाइसकेछ, गाँजा खाएर हिँडिरहेको थियो, हात्ती देखेछ, अनि हात्तीलाई फुर्ती गर्छ, आइज कुस्ती खेलौँ भन्छ, हात्तीलाई कुस्ती खेलौँ भन्छ, गाँजा खाइरहेछ। अनि हात्तीको सुँडले बेरेर पर लर फ्यालिदिन्छ कि कस्तो कस्तो नामर्दो रहेछ, झन् कुस्ती खेलौँ भने त मसँग डरायो गाँठे भने त्यस्तै त्यो उफ्रिया हो, त्यो निस्किनै हुँदैन ऊ।
घरायो।
ती ढुङ्गा हानेर मारिदिए भए के हुन्थ्यो भन्नुहोस् त? उसलाई फिलै छैन यार, त्यत्रो मान्छे मारी भनेर। त्यो बौला हो कि के हो कि बन्दुक चल्यो रे, मान्छे मरे रे, बेलुका थाहा पाएँ, हाम्रो पुलिसमा त्यस्तो बन्दुकै छैन। त्यो कहाँबाट आयो त प्रधानमन्त्री थाहा पाउनु पऱ्यो नि त। त्यो उसको इन्टेलिजेन्स कहाँ गयो त? कहाँ गयो इन्टेलिजेन्स?
भनेपछि यी तिनटाले नाकमुख देखाउन सक्ने
होइन, अन्त भए देखाउँदैन थियो हेर्नुहोस्, फेरि देखा जस्तो गरे मात्रै हो, तर के त भने हेर्नु देखियो नि त 28 घन्टा त तर मचाइदियो।
यहाँ चाहिँ फेरि देखाउँछन्। देउवा त अब पर्दाबाट पछाडि पर्ने भइहाल्यो।
यी सबै परिसक्यो भने संविधान छ भने संविधान छैन, केही पनि छैन। अहिले त हामी कहाँ छौँ भने नो म्यान्स ल्यान्डमा छौँ भने
यो अहिलेको अघि तपाईँले कुराको सुरुवातमै पनि भनिदिनुहुन्थ्यो, अस्ति चाहिँ नि जान लागेको विराटनगर सिन्धुलीमा गएर रोकियो भनेर,
गएर रोक्यो। अब त्यो पत्ता लाग्दैछ त कसले त भने प्रधानमन्त्री बनाउन सक्ने मान्छे, गृहमन्त्री बनाउन सक्ने मान्छे, प्रधानमन्त्रीले वार्न गर्न सक्ने मान्छेले सम्पूर्ण क्रान्तिको जिम्मा लिन्छ भने
फेरि अर्को क्रान्तिको आवश्यकता छ चाहिँ तपाईँले किन भन्नुभयो?
केही पनि भएन त। अनि यही भद्रगोल ए हेर्नुहोस् परिआयो भने यिनले अब फेरि के के रिजिस्ट्रेट भएर भने त यो सुशीलालाई जेल हाल्छ नि त,
यत्रो विध्वंस, त्यो खतरा पनि छ,
त्यो खतरा छ। यहाँ त एउटा कुरा त के त मैले कुरा नबुझी हेर्नुहोस्, अर्को कुरा चाहिँ के त भनेदेखि चाहिँ सेनाले जोगायो भन्दा लास्टमा गएर नि, तर त्यो सेनालाई यत्रो चान्स थियो कि आफू होइन कु गरेकै हुँदैन थियो नि।
आफै लिने पनि त उसको किस्तीले।
होइन, प्रधानमन्त्री के को राजीनामा भागिसकेको थियो, ऊ राष्ट्रपतिको आएको एउटा इतिहास कति कति मिनट चाहिँ आर्मीको बाथरुममा बसेर उहाँ निस्किनु भने भइसकेपछि चट्ट लाएर देशवासीको नाममा सार्वभौम सत्ताको कुरा आएर देश जर्जर भएको हुनाले हामीले सर्टेन पिरियड के त यो सबैलाई प्यारालाइज गरिकन 6 महिना चुनाव गराउने गरी हामीले के गर्यौँ त भनेर चाहिँ नि सम्पूर्ण चिज प्यारालाइज गरिदिए भए बुझ्नु भएन कि अन्तरिम संविधान बन्थ्यो। त्यो अन्तरिम संविधानको हुनेवाला प्रधानमन्त्री यति पावरफुल हुन्थ्यो कि त्यसले स्वास्नी मान्छे लोग्ने मान्छे बनाउन सक्दैन, लोग्ने मान्छे स्वास्नी मान्छे बनाउन सक्छ, अरू सबै गर्थ्यो। हेर्नुहोस्, यिनले टाउको उठाउनु पनि पाउँदैन थिए।
तर अहिले के पनि भएन त्यसो भए।
अहिले केही पनि भएन, यी त निस्किए
अब तपाईँलाई चिन्नेहरू भन्छन् नि होइन, तपाईँ त दुर्गा प्रसाईजीको मेन्टर पनि भन्छन् होइन,
होइन भन्छन् मान्छेले, टु are the people says होइन।
हो त्यो?
अब चाहिँ नि अहिले होइन, उसले ठाउँ ठाउँमा आमसभामा होइन त खेमराज दाई, होइन त खेमराज दाई भनेर नाम लिइदिन्छ, बुझ्नु भएन कि, इज्जत गरेर।
त्यसै भनेका? ए, इज्जत गरेर।
अनि त्यस कारण त्यो गर्नाले गर्दाखेरि मान्छेलाई के परेको छ, मैले भनेमा उसले
तपाईँले उहाँलाई मद्दत गरे चाहिँ कुन सन्दर्भमा हो?
होइन हरेक चिजमा मसँग सोध्छ उसले है,
अब उनले मङ्सिरमा आन्दोलन गर्छु भनेर उद्घोष गरिसके नि, त्यो पनि तपाईँलाई सोधेरै गरिएको हो?
त्यो चाहिँ होइन। अब यहाँ आन्दोलनले केही गर्दै गर्दैन नि,
दुर्गा प्रसाईको आन्दोलनले के गर्छ?
कुनैको आन्दोलनले केही पनि गर्दैन। अब होइन, खोइ कुरा नबुझ्या होला।
उनी किन आन्दोलन गर्छन् त?
अनि मलाई मैले समर्थन छैन, किन छैन भने अब त के त भन्दैन त सिरियस बेला आइसकेको छ। अब यहाँको आन्दोलन त के हुन्छ भने उही साइबर युद्ध हुन्छ यहाँ। त्यो अवस्थामा ल्यायो हेर्नुहोस्, त्यो अवस्था कसले ल्याइन्छ भने सुशीला कार्कीले इतिहासले माफ गर्दैन।
ए,
नसक्ने मान्छे प्रधानमन्त्री हुनुहुन्छ,
यो सडकमा उत्रेर नारा लगाएर जुलुस गरेर
पार लाग्दैन। अब आर्मा त्यो क्रस गर्यो।
पार लाग्दैन।
अब यो देश जोगाउने भनेको नेपाली आर्मीले मात्रै हो। अब
उसले के गरेर जोगाउने?
उसले त अब चाहिने सङ्कटकाल लाउनु पर्यो, सङ्कटकाल लाउनु पर्यो
सुशीला कार्कीको सरकारमा नेपाली सेनाको स्टेक सेयर छैन,
होइन, इन्डाइरेक्ट त उसैको हो, तर एक्टिभली निस्किनु पऱ्यो नि। अब
एक्टिभली निक्लेर नेपाली सेनासँग शासन गर्ने अनुभव त छैन नि।
अनुभव भने त त्यो समयले बताउँछ नि। अनुभव त के हो र भने के अनुभवले के गर्यो त? अनुभवले के, सुशीला कार्कीको अनुभवले के गर्यो? केही पनि गरेन नि। बुझ्नुभयो? सिचुएसन क्रिएट the situation भन्छ कि, इन्भेन्सन is the चाहिँ मदर अफ इन्भेन्सन भन्छ कि, necessity is the mother of invention भन्छ कि।
अब सुशीलाका होइन सुशीला कार्की पनि त अब उहाँको हस्बेन्ड दुर्गा सुवेदी त तपाईँहरूको त निकट मित्र हो नि त, सल्लाह सुझाव दिनुभएको छैन तिमीहरूको यो पाराले हुँदैन भनेर
हामीसँगै हो। होइन, सल्लाह सुझाव त माग्नु परेन नि, दिने हो त कति कुरा होइन, साथीले नि माग्नुपर्छ, बुझ्नु भएन कि।
साथीलाई त? ए
र बिजुली पानी खाने कुरा चाहिँ केही प्रस्ताव राख्नु पर्दैन ल, त्यो पनि ऊ त खाँदैन, ऊ त है दुर्गाजी खाँदैन है, दुर्गाजी छुँदै छुँदैन उसले एकदम।
ए ए पहिलादेखि नै
होइन ऊ मासुमा चाहिँ अलिक सोखी हुनु नि, चुरो सुरो रक्सी सक्सी के त दुर्गाले खाँदैन। अध्ययनशील मान्छे हुनु हो नि, सिरियस मान्छे हुन्।
भनेको केही सल्लाह सुझाव शुभकामना पनि दिनुभएको छैन?
मैले चाहिँ यो राजनीतिमा के छ भने कोही खुस्किँदाखेरि संवेदना र है बन्दाखेरि मैले के गर्दिनँ त, दिन्न उहिलेदेखि नै।
शुभकामना दिँदै दिनुहुन्न उहिलेदेखि?
यो राजनीतिक प्रक्रियामा मन्त्री बन्छ, मन्त्रीबाट जान्छ, किन दिने हेर्नुहोस्। जुत्ता माला लाउँछ, फुलको माला लाउँछ, एक्सनले देखाउने हो
भनेपछि अलि अलि अलिक घमण्डी खालको हुनुहुँदो रहेछ कि,
होइन, घमण्डी खालको मेरो सिद्धान्त हो यो। राजनीतिमा किन कोही बन्छ नि।
खोज्छ नि त मान्छेले त्यो त,
अब तपाईँ यहाँभित्र पत्रकार हुनुहुन्छ, राम्रो सोध्नु हो भने तपाईँलाई मैले किन धन्यवाद दिने? पत्रकारको कामै राम्रो सोध्ने हो हेर्नुहोस्, तपाईँलाई मैले किन धन्यवाद दिने भन्नुहोस् त?
साधारण काम हो त।
साधारण काम हो यो। राजनीतिमा नि के हुन्छ त भने एउटा ओहदा प्रधानमन्त्री शेरबहादुर प्रधानमन्त्री बन्न सक्यो भने
अब त्यसो भए यो सरकारले पार लाउँदैन भने अब तपाईँको मित्रको श्रीमती चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, एक हिसाबले सुशीला कार्की पनि तपाईँको चिन्जानभन्दा बाहिरको मान्छे त होइन नि त।
होइन, तपाईँले चाहिँ होइन, तपाईँले कस्तो कुरा गर्नु भने अस्ति त्यही एउटा पत्र त्यही कुन चाहिँ युट्युबमा सुशीला कार्की यसै भन्दाखेरि मेरो मिसेले हेर त्यो त कमसेकम तेरो साथीको श्रीमती यसो नभन्दैन, साथी रिसाउला भन्थेन कि।
अब तपाईँको त्यसो भएदेखि यो सरकारले काम गर्दैन भने नेपाली सेना अगाडि आउनुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने त्यसपछि के गर्ने, के का लागि आउने?
त्यो त कुरै छैन।
आउने त आउने,
शान्तिको लागि आउने नि, दमकल के को लागि आउने? आगो लाउनु निभाउनु आउने होइन। आगो निभाइसकेपछि जे गरिदिने भयो नि।
सैनिक शासन लाउने हो नि
होइन, सैनिक शासनै किन लाउनु पऱ्यो र तपाईँको यो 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 अवस्था सर्टेन पिरियड लिएर चुनाव सुन्नुहोस् न, यो एउटा सर्वदलीय सरकार होइन, बिचमा मिलिट्रीको साथी बसेर एउटा सर्वदलीय सरकार जस्तो गठन गर्दै सानो
के परोक्ष रूपमा त्यो मतलब त्यसको मतलब सेनाको आडमा अनि त्यो सबै चाहिँ राजा ल्याउनको लागि वातावरण बनाइदिनु पर्यो भन्ने।
त बनाउनु पऱ्यो नि त। राजा त्यसै आउँछ त नि, राजा त यिनीहरूले ल्याउनु खोजेको थिए नि। राज संस्थाको अपरिहार्यता के त? विश्वेश्वर प्रसाद कोइरालाले के गर्यो भन्नुहोस् त? राज संस्थाको विषयमा त कहिले पनि नेगेटिभ गएन। जो मान्छेलाई सबैभन्दा बढी दुःख दियो होइन, टाइम केही पनि फरक छैन।
बीपीको टाइम र यो टाइम त फरक भयो नि त।
हेर्नु, जुन टाइममा पनि गाडी चलाउने स्टाइल एउटै हो, ठुलो चलायो नि सानो चलायो नि, टाइम केही पनि होइन। दार्शनिकले बोलेका कुराहरू नि दार्शनिक हो नि त। किन भन्यो होला भन्नु त 8-9 वर्ष के त जसले चाहिँ अपदस्थ गरिदियो, तर उहाँले मर्ते दम त के गर्नुभयो त, राज संस्थाको वकालत गर्नुभयो उहाँले।
अन्त्य गर्ने पनि त उहाँकै भाइ हो नि त,
होइन हजुर के भन्नुभयो त, हो अब अर्को कुजात जन्मियो, बुझ्नु भएन कि त्यो कुजात हो भाइ, अन्त उसले सत्यानाश पारिदियो, बुझ्नु भएन कि।
विश्वेश्वरकै भाइ हो नि त गिरिजाप्रसाद।
राजाहरू राष्ट्रिय हुन्छन्, विश्वेश्वरको भनाइ, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने काङ्ग्रेस रहने कहाँ? लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइराला भेट्न सिक्किमबाट आयो बनारसमा, त्यहाँ सँगै चाहिँ बलदेव मजगिया हुनुहुन्छ। अनि लेन्डुप दोर्जेलाई विश्वेश्वरले सम्झाउनु भयो, ए तिमीहरू दुईजना खिटखिट नगर, राजाको र तिम्रो व्यक्तिगत झगडा हो, यो झगडा नबढाऊ है, तिम्रो देश बर्बाद छ नि, तिमीहरू मिल भनेर सम्झाइसकेपछि ऊ नमानिकन गयो। गइसकेपछि बलदेव शर्मासँग, बलदेव सिक्किम गयो नि, अब इन्डियाले लियो भइसकेपछि हेर्नु बुद्धिमान मान्छे भने कस्तो हुन्छ भने इन्दिरा गान्धीले बोलाइन् विश्वेश्वर प्रसाद कोइरालालाई, विश्वेश्वर बाबु तपाईँ धेरै खिटखिट नगर्नुहोस्, तपाईँलाई यहीँ बसेर हामी नेपालको प्रधानमन्त्री बनाइन्छु भनेपछि उहाँले हाँसेर के भन्नुभएको छ भने, ओ इन्दिराजी तपाईँले बना प्रधानमन्त्री, म तपाईँको प्रधानमन्त्री हुन्छु, नेपालको त हुँदिनँ। भनेपछि लौ सिद्धै हो भनिसकेपछि अनि त मृत्यु हातमा लिएर आएन, राजा गर्दन र मेरो गर्दन भनेर अप्ठ्यारो पर्दा राजा र प्रजा एकै ठाउँमा आउनुपर्छ भने त विश्वेश्वरले भने हो नि त। अहिले पनि विश्वबन्धु थापासँगको त्यो इन्टरभ्यूमा यो हो टेलिभिजनमा जहिले पनि विश्वबन्धु थापालाई राज संस्था चाहिन्छ, विश्वबन्धु यो चाहिँ गार्जियन संस्था हो, केही गरी हामीले इन्टरनेसनल फोरममा गएर
अहिले पनि त्यो सम्भावना छ र?
त्यो त अब हेर्नुहोस् प्रकाशजी, तपाईँले गजब प्रश्न सोधिदिनु भयो। अब यो देश बचाउने हो भने राज संस्था इज अपरिहार्य, त्यसैले मात्रै बचाउँछ, अब बच्दैन नत्र
सेरेमोनियल राज संस्था कि संवैधानिक कि सक्रिय?
होइन। सेरेमोनियल बेला भएर हिँड्छ, सेरेमोनियल होइन, सर्टेन के त भने अधिकार सहितको
सेरेमोनियलले पुग्दैन,
पुग्दैन, सर्टेन अधिकार समेतको चाहिँ के त भने
मतलब राजा महेन्द्रको टाइपको,
त्यो टाइपको नि होइन, सर्टेन जस्तो अहिले राष्ट्रपति केही छैन नि संविधान भनेर उसले फाइल अडाउन सकोस्,
मतलब लट्ठी हान्ने मान्छे चाहियो।
अब मराठी अनि मान्छे त्यो चाहियो त। यिनीहरू निडी भयो भने त्यो त तपाईँ हामी गाडी लिएर हिँड्दाखेरि घरबाट निस्किँदा कुन गियर लाउने थाहा हुन्छ? थाहा हुँदैन नि। गियर होइन, बाटोले माग्ने हो गियर, बाटोले गियर माग्छ।
त्यो त बाटो हेरेर बाटोले माग्छ।
हेर्नुहोस् सिचुएसनले के माग्यो त भने यो देशलाई राज संस्था चाहिन्छ है भन्ने माग्यो। हेर्नुहोस्
स्वतन्त्रता चाहिँ नि नेपालीहरूले उपभोग गर्न नसक्दा रहेछन् स्वविवेकले।
न देखिहाल्नु तपाईँले,
राजा आएपछि के हुन्छ?
एउटा गार्जियन संस्था हुन्छ, त्यसले त्यति भद्रगोल गर्नु दिँदैन।
मान्छे त यिनै हुन्,
मान्छे यिनी होइन, मान्छे यही हो बाबु तपाईँको चाहिँ नि त्यो जापानिजले होइन, त्यो जापानिजले त्यो सिमेन्ट कर्पोरेसनले त्यो एयरपोर्ट उयो बनायो नि, इँटा लाउनु त नेपाली नै हो बाबा, मालिक गति भएपछि के हुँदो रहेछ?
तपाईँ यही हो म यही हो।
इँटा गाह्रो लाउनु त जापानबाट कोही आएन नि, गाह्रो त नेपालीले लायो, त्यति राम्रो गाह्रो नि त लाउँदो रहेछ नि। अर्डर गर्ने सुपरभाइजर गतिलो भएपछि भने जस्तै मान्छे यही भने यो मान्छे तल लागिहाल्छ नि सिचुएसन अनुसार। मालिकै करप्ट छ भनेपछि मुहानै धमिलो छ भने चुहान कसरी सङ्लो हुन्छ भने
फेरि पनि शासन गर्ने त दलहरूले नै हो नि।
होइन, त्यो त हो, त्यसमा त फरकै पर्दैन। तर अहिले तत्काललाई होइन फेरि, तर त पहिले त बाटो क्लियर गर्नु पऱ्यो नि, यो फोहोर फाल्न परेन
तपाईँले कम्तीमा तपाईँको अनुमान के छ अब कति समयसम्ममा चाहिँ नि यो एउटा
होइन। हेर्नुहोस् अब निम्तिसकेको छ, बुझ्नु भएन कि, त्यस कारण चाँडोभन्दा चाँडो टुङ्गिनुपर्छ, हुँदैन। अब हेर्नुहोस् न त, अब गएर केटाहरू जिएनजी को जिएनजी थाहा भएन, गएर अख्तियार प्रमुखको के गरिरहेको छ, राजीनामा मागेको छ। हिजो गएर साई नेपाली के अरे चाहिँ हवाईमा होइन वायु सेवामा गएर त्यो उसलाई थर्काइराखेको छ जिएमलाई, ल राजीनामा दिनुहोस् भनेर।
नागरिक उड्डयन
जम्मै बाटाबाट राजीनामा दिँदै जाने, कतिजना मान्छेलाई भएन, अराजक भइसक्यो भने, अराजक स्थिति भइसक्यो। प्रधानमन्त्रीजी खालि चुनाव भन्दा भन्नुहुन्न, भन्नु भएन,
मतलब लिमिट क्रस गरिसक्यो,
क्रस गरिसक्यो, ठेकिँदैन।
यो थेगिन्न। तपाईँको अनुमान के छ कति समयमा चाहिँ नि राजा फर्किन्छन् त या फर्किने वातावरण
चाँडोभन्दा चाँडो चाहिँ नि एक्सनमा आउने चाहिँ अब नेपाली आर्मी नै हो,
भनेको सेनामा भर पर्यो।
सेनै भर पर्छ। अब त झ्याप्पै अब सोच्नै हुँदैन,
सेनाले चाह्यो राजा आउने भए,
नत्र भने अब जनताले चार आउँदैन। अब जनताले यति गरिदियो सिद्धिहाल्यो नि कुरो होइन।
सेना अब जनताले चाहेर चाहिँ
महसुस त भयो नि, राज संस्था चाहिन्छ भने महसुस त भयो मान्छेलाई।
त्यो त्यसकारण तपाईँ सेनालाई आह्वान गरिराख्नु भएको छ।
हो, त्यस कारण अब बचाउने शैली हो। त्यस कारण दुर्गा प्रसाईले अब आन्दोलन गरेर तोडफोड गरेर के तोडफोड, के बाँकी छ तोडफोड गर्ने, सबै जलिसक्यो, के बाँकी छ भने तोडफोड गरेर दुनियाँ गर्ने।
सब त जलिसक्यो,
योभन्दा ठुलो त क्रान्ति हुँदैन। तर यो क्रान्तिले एउटा के गरिदियो त भनेदेखि चाहिँ नि नेतृत्व गर्छु भन्ने नैतिकताको पाठ चाहिँ सिकायो। नचाहिँदो गरेपछि के यस्तो हुँदो रहेछ भन्ने चाहिँ के त त्यसले पैसा लिन चारपल्ट सोध्ने भयो, करेन्ट हान्छ त्यो पैसाले नि। र सुई सुई लौनीले पैसा ल्यायो भने घरमा स्वास्नीले सोकोच गर्ने पनि भयो, कहाँ ल्याइसकेको कहाँबाट के घर त स्वास्नी मान्छे हो नि त, जल्या त उनीहरूलाई पिर लाग्छ बिचरा नि।
कहाँबाट आयो पैसा भनेर।
त्यो अवस्था चाहिँ लिएर आयो।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खेमराज सेडाईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?